सर, यही विषय हो, तपाईँ के भन्न चाहनुहुन्छ यस विषयमा भन्नुहोस् त।
विशेष गरी जुन भातृद्वितीया गोर्खाहरूको मात्रै चाड नभएर असममा चाहिँ विभिन्न भाषाभाषी जनगोष्ठीले यसलाई अँगालेर अहिले भातृद्वितीया पालन गरेका छन्। गोर्खा दिदीबहिनीहरूसँग भाइ टीका थापेर दिदीबहिनी बनाएर सबैले पालन गरेका छन्। यस्तो एउटा सार्वजनिक भातृद्वितीया पर्वलाई पनि असम सरकारले, अखिल असम गोर्खा छात्र संघ, असम गोर्खा सम्मेलन जस्ता संगठनले विगतका दिनदेखि राज्यिक बन्दको दिन घोषणा गर्नुपर्छ भनेर माग गरी आए तापनि आजसम्म असम सरकारले यसलाई कान नदिनु, मन नदिनु चाहिँ अति नै दुर्भाग्यजनक हो भनेर हामीले भनेका छौँ। र असम सरकारलाई हामीले आह्वान गरेका छौँ जे भातृद्वितीयामा सासाना भाइ बहिनीहरू दिदी बहिनीको मायाबाट वञ्चित हुँदै स्कुलमा परीक्षा दिन धाउनु, कार्यालयमा दाजुभाइहरू धाउनु र मान्छेलाई धुरु धुरु रुवाउनु असम सरकारको ठुलो पाप हो। र यो पापबाट प्रायश्चित गर्न मन छ भने असम सरकारले चाँडोभन्दा चाँडो भातृद्वितीयालाई राज्यिक बन्दको दिन घोषणा गरोस् भन्ने हामी आह्वान गर्छौँ। विशेष गरी 1995 सनदेखि अखिल असम गोर्खा छात्र संघ, असम गोर्खा सम्मेलनले भातृद्वितीयालाई राज्यिक बन्दको दिन घोषणा गर्नुपर्छ भनेर माग गरिआएको छ। यसमा विशेष गरी सर्वप्रथम आसाममा सीमित बन्दको दिन भनेर कार्बी आङलङबाट डाक्टर जयन्त रङ्पीज्यूले घोषणा गर्नुभएको हो। त्यस पछाडि बीटीसीमा भयो, तर पनि असम सरकार दिसपुरले भातृद्वितीयालाई सीमित बन्दको दिन घोषणा गर्न पनि हिचकिचाएको थियो। पछि गएर कार्बी आङलङ र बीटीसीको प्रेसरले गर्दाखेरि दिसपुरले पनि सीमित होलिडे मात्रै दिन बाध्य भएको छ। तर हामी जान्दछौँ, जतिखेर हामीले राज्यिक बन्दको दिन भनेर घोषणा गर्नुपर्छ भनेर माग गरेका थियौँ, त्यतिखेर जुन जुन उत्सवहरूलाई राज्यिक बन्दका दिन घोषणा भएका थिएनन्, जस्तै छठ पूजा लगायत अरू कतिपय बन्द पछि राज्यिक बन्दको दिन हिसाबले घोषणा गर्यो। तर असम सरकारले, हिन्दूको सरकार भारतीय जनता पार्टी हिन्दूको चाडपर्वलाई संरक्षण गरेर हिन्दूलाई खुसी पार्ने हाम्रो दायित्व भनेर घोषणा गरेर सरकारमा अधिष्ठित हुने हाम्रा सम्माननीय सर्वानन्द सोनोवाल मुख्यमन्त्रीज्यूले आज भातृद्वितीयालाई चाहिँ बन्दको दिन घोषणा गर्न नसक्नु गोर्खा जातिलाई अन्याय, वैषम्य, यो जातले चाडपर्व मानोस् कि नमानोस्, यिनीहरूका भाइ बहिनीहरू रोउन् कि नरोउन्, हामीलाई मतलब छैन भन्ने हामीलाई हेला गर्ने प्रवणताको एउटा उदाहरण हो। र हामी माननीय मुख्यमन्त्री सर्वानन्द सोनोवालज्यूले, जसले गोर्खाको हृदय स्पन्दन बुझ्नुहुन्छ, राजनैतिकमा आउनभन्दा अगाडि गोर्खा समाजसँग ओतप्रोत जडित हुनुहुन्छ, गोर्खा दाजुभाइ दिदीबहिनीहरूले के चाहनुहुन्छ उहाँ जान्नुहुन्छ, भातृद्वितीयाको भाइ टीका उहाँले पनि लाउनुहुन्छ। यो सबै अनुभव भएको, सबै ज्ञाता भएको एकजना व्यक्तिले आउँदो दिनमा 29 तारिकको दिन हाम्रो जुन भातृद्वितीया छ त्यसलाई राज्यिक बन्दको दिन रूपमा घोषणा गरेर गोर्खा दाजुभाइ दिदीबहिनी लगायत जसले भातृद्वितीया पालन गर्छन् त्यस्ता सम्पूर्ण दाजुभाइ दिदीबहिनीको पवित्र बन्धनमा जडित हुने व्यक्तिहरूलाई खुसी पार्छन् भन्ने हामीले आह्वान गर्दछौँ।